दुईवटै खुट्टाको बोन हुँदैन, त्यो पुरै खराब भएको छ, त्यो काटेर अब नयाँ लगाउनु हो। गाह्रो हुन्छ नि, उता सानी छोरी घरमा, बुढा सासू ससुरा, आफू पनि त्यस्तै नानी हुँदा अपरेसन गरेको, काम गरेर आउँछु घरमा, बुढा एकातिर एकातिर छोरी, सबैजनाले सहयोग गरिदिनु होला। यही 4-5 तारिकको डाक्टरले बोलाउनु भएको छ अपरेसनको लागि। काम छोडेरै जान लाग्छु, एक्लै पनि छोड्न मन लाग्छ। अनि छोरी छिन्, टोयलेट लाग्दा पानी लगिदिने मान्छे हुँदैनन्, 4-5 घन्टा त त्यत्तिकै पनि बस्नुहुन्छ, के गर्ने। सानै उमेरदेखि पीडा पीडै पीडा। पहिला पनि अब सेकेन्ड म्यारिज उहाँसँग सेकेन्ड विवाह हो, पहिलोको विवाह भएको थियो, श्रीमान ट्र्याक्टर पल्टिएर बित्नु भयो मेरो पनि।
श्रीमती हजुरको पनि।
हजुर, पछि यहाँसँग गएँ, फेरि उस्तै दुःख फेरि आयो। यो आउला भन्ने सोचेको पनि थिएन। जिन्दगी जे जस्तो भए पनि हाँसी खुसी चलाएकै थियौँ, तर उहाँको दुइटै खुट्टामा यस्तो आउँदाखेरि काममै मुर्छा पर्छ, के गर्ने। तर छोरीसँग र उहाँसँग म कहिले पनि रुँदैन थिएँ। आजभोलि दुईवटै अपरेसन गर्नुपर्छ भन्दाखेरि जिन्दगी नै धरापमा छ। सबैजनाले सहयोग गरिदिनु होला।
यो गोवा नेपाली टिभी हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइ यहाँहरू सबैलाई म बद्री पङ्गेनीको हार्दिक नमस्कार छ।
दर्शकवृन्द, यति बेला पनि हामी केही समय अगाडि राजकुमार शेर्पाली जो बिरामी हुनुहुन्थ्यो, उहाँको खुट्टामा चाहिँ समस्या थियो, उहाँसँग कुराकानी गरेका थियौँ र यति बेला उहाँको श्रीमती साथमा हुनुहुन्छ र सहयोगको अपिल गर्नको लागि उहाँको श्रीमती पनि आउनुभएको छ। उहाँको श्रीमतीसँग हामी छोटो कुराकानी गर्छौँ। यो भिडियोलाई सक्दो सेयर गरेर साथ दिनुहोला। हजुरको नाम के हो?
नमस्ते, मेरो नाम सन्ध्या सुनार शेर्पाली।
तपाईँ राजकुमारको श्रीमती हुनुहुन्छ है?
हजुर।
कति जति चाहिँ अब दाइले त पुरा कुराकानी त भनिसक्नु भएको छ होइन, अहिलेसम्म के कति जति खर्च भयो, कसरी म्यानेज गर्नुभयो?
म्यानेज त अब त्यही हो, दुईजनाले काम गर्ने, सानो नानी पनि छ। अब जिन्दगी हाँसी खुसी चलेकै थियो। बिचमा विगत 4 वर्षदेखि नानी 3 महिनाको हुँदा उहाँलाई खुट्टामा समस्या देखियो। देखिएपछि मैले यहीँ प्रदीप डाक्टर यहीँ लगेँ। त्यहाँ लगेदेखि दबाई खानुभयो, अब दुखाइ कम, त्यही दुखाइ कम भयो। त्यसपछि च्याप्दै गयो, फेरि दुख्न सुरु भयो।
कति जति मतलब यो खुट्टामा समस्या चाहिँ अब अलिअलि दुख्ने चाहिँ कति वर्ष अगाडिदेखि भइरहेको थियो?
4 वर्षदेखि।
समथिङ 4 वर्ष भयो। अनि पुरै अब अहिले चाहिँ बैशाखीको सहारामा चाहिँ कति वर्ष भयो उहाँ हिँड्न थाल्नु भएको?
1.5 वर्ष भयो।
भनेपछि पहिला चाहिँ सामान्य अलिअलि दुख्थ्यो र सामान्य औषधिहरू खाइराख्नु भएको थियो, राम्रोसँग उपचार गर्नुभएको थिएन।
त्यसपछि यहीँ डिस्ट्रिक्ट हस्पिटल माप्सामा और बाम्बोलिम भिजन और अखिल भारत नेपाल मोपा जहीँ लग्यौँ। अब त्यही हो, माइती परिवार, बहिनी ज्वाइँ, नन्दा आमाज्यूहरू सबै मिलेर अब साथ सपोर्ट गरेर छरछिमेक यताउता गरेर यहाँ समथिङ 1 वर्ष जति उपचार गरेँ। त्यसपछि केही सिप लागेन। अब नेपालतिर लग्छु, उता लगेपछि सन्चो हुन्छ कि कहिले भनेर लगेँ।
अब आफ्ना आफन्ती सबै परिवारले चाहिँ अहिलेसम्म हेर्दै आउनु भएको थियो, सबै परदेशमा हुनुहुन्छ होइन, परदेशको ठाउँमा कमाउनको लागि आउनु भएको छ, सबैको आफ्ना आफ्ना समस्याहरू हुन्छ र अहिलेसम्म चाहिँ उपचार गर्दा गर्दै अब धेरै खर्च लाग्ने भएको कारणले गर्दा चाहिँ सहयोगको अपिल गरिराख्नु भएको छ होइन र?
हजुर।
हजुरले के काम गर्नुहुन्छ नि?
म घरमा काम गर्छु।
घरमा, अरूको घरमा झाडु पोछा काम गर्नुहुन्छ?
हजुर, त्यही खाना बनाउने, झाडु पोछा। अब अर्काको गुलामी बनेर पनि खुसी थियौँ। अब सानो नानी थियो, म पनि सिएस हो, अपरेसनै हो मेरो पनि नानी हुँदाखेरि। अब त्यति वेट उठाउने, ज्यादा काम गर्ने हुँदैन, त्यही हो।
अर्काको घरमा काम गर्नुहुन्छ, कति आउँछ तपाईँको स्यालेरी?
त्यही हो 10-15 हजार। अरू बाबुले पनि काम गर्छ, त्यही बाबुको 12-13 हजार। आमा छोरा मिलेर त्यही उहाँलाई उपचार, कोठा भाडा, अब खाने पिने अर्काको ठाउँमा, अब उता नानीहरू पनि छन्, बुढा सासू ससुरा हुनुहुन्छ, उहाँहरूलाई पनि हेर्दै आएका थियौँ। अरू केही सिप नलागेर अब साना साना बच्चाहरूलाई पढाउनु केही राहत मिल्ला हामीलाई पनि। अब अर्काको पैसो त्यत्तिकै मागेर नखाम, अब केही गरेरै खाम भनेर मैले पनि उहाँलाई भने। समथिङ 3 महिना जति बच्चाहरूलाई पढाउनु भयो। अब यो महिनामा ज्यादै उहाँलाई लगभग ज्यादै च्याप्यो हजुर, गाह्रो भयो। त्यसपछि भने
काम छोड्नु भएको कति भयो दाइ?
भयो नि 1.5 वर्ष।
1.5 वर्ष काम छोडेर चाहिँ अहिले यस्तो अवस्थामा हुनुहुन्छ र एउटा श्रीमतीले परदेशको ठाउँमा अर्काको घरमा जुठो भाँडा माझेर होइन झाडु पुछा गरेर चाहिँ अहिलेसम्म चाहिँ टारिराख्नु भएको छ। अब दाइ जबसम्म राम्रो हुनुहुन्थ्यो उहाँकै आश थियो, उहाँले नै गरिराख्नु भएको थियो। कतिको गाह्रो भइरहेको छ अहिले तपाईँलाई?
गाह्रो हुन्छ नि, उता सानी छोरी घरमा बुढा सासू ससुरा, आफू पनि त्यस्तै नानी हुँदा अपरेसन गरेको, काम गरेर आउँछु घरमा बुढा एकातिर एकातिर छोरी, सबैजनाले सहयोग गरिदिनु होला। यही 4-5 तारिकको डाक्टरले बोलाउनु भएको छ अपरेसनको लागि। काम छोडेरै जान लाग्छु, एक्लै पनि छोड्न मन लाग्दैन।
नरुनुहोस्, मान्छेको जिन्दगी हो होइन। अब उतार चढावहरू त कहिलेकाहीँ समस्याहरू दुःखहरू त आइ नै रहन्छन्, तर मान्छेले हरेस खानु हुँदैन, आत्तिनु हुँदैन। नरुनुहोस्, सबै ठिक हुन्छ। धेरैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ, पक्कै पनि सहयोग उठ्नेछ। हामी यो आशा गरौँ सबैले एक एक रुपियाँ दुई दुई रुपियाँ गरेर सहयोग गर्नुहुनेछ र तपाईँको सहयोगले गर्दा राजकुमार शेर्पालीको ज्यान बच्नेछ र उहाँले चाहिँ नयाँ जीवन पाउनुहुनेछ। उहाँको खुट्टा पहिला जस्तै सकुशल हुनेछ। आफ्नो घर परिवारलाई खुसी दिनको लागि परदेशिनु भएको एउटा नेपाली छोरा अहिले यो अवस्थामा हुँदाखेरि उहाँको श्रीमतीको अवस्था हेर्नुहोस् त, कति पीडा छ होला। उहाँ काममा जानुहुन्छ तर घरमा मन घरमा हुन्छ, उहाँको शरीर उता भए पनि मन चाहिँ मेरो बुढाले के गर्नुभयो होला, श्रीमान के कसो गरिराख्नु भएको छ होला, कसरी खाइराख्नु भएको छ होला भनेर उहाँको मन यतै हुन्छ। एउटा सानी छोरी पनि हुनुहुन्छ।
सानी छोरी छिन्, टोयलेट लाग्दा पानी लगिदिने मान्छे हुँदैनन्, 4-5 घन्टा त त्यत्तिकै पनि बस्नुहुन्छ, के गर्ने। सानै उमेरदेखि पीडा पीडै पीडा। पहिला पनि अब सेकेन्ड म्यारिज उहाँसँग सेकेन्ड विवाह हो, पहिलोको विवाह भएको थियो, श्रीमान ट्र्याक्टर पल्टिएर बित्नु भयो मेरो पनि।
श्रीमती हजुरको पनि।
हजुर, पछि यहाँसँग गएँ, फेरि उस्तै दुःख फेरि आयो। यो आउला भन्ने सोचेको पनि थिएन। जिन्दगी जे जस्तो भए पनि हाँसी खुसी चलाएकै थियौँ, तर उहाँको दुइटै खुट्टामा यस्तो आउँदाखेरि काममै मुर्छा पर्छ, के गर्ने। तर छोरीसँग र उहाँसँग म कहिले पनि रुँदैन थिएँ। आजभोलि दुईवटै अपरेसन गर्नुपर्छ भन्दाखेरि जिन्दगी नै धरापमा छ। सबैजनाले सहयोग गरिदिनु होला।
दर्शकबिन हेर्नुहोस् त, एउटा छोरीको पीडा कति छ, त्यही माथि एउटा परदेशीको पीडा पनि कति छ। उहाँहरू दुवैजना, उहाँको पनि श्रीमती, पहिलाको श्रीमती बित्नु भएको रहेछ, उहाँको पनि श्रीमान बित्नु भएको रहेछ। पहिल्यैदेखि समस्यै समस्या, पीडै पीडामा भएर अहिले दुईजना विवाह गरेर बच्चा जन्माएर खुसियालीको साथमा जिन्दगी बिताउला, परदेशको ठाउँमा दुःख गरेर भए पनि जसरी भए पनि जिन्दगी खुसी बनाउला भन्ने एउटा सोच राख्नु भएको परिवारमा कति ठुलो वज्रपात परेको छ, त्यो त तपाईँले देखिसक्नुभयो।
उहाँको आँखाको आँसुले बताइसकेको छ, उहाँको बोलीले बताइसकेको छ। दर्शकवृन्द, तपाईँहरू जहाँ जस्तो जुन अवस्थामा हुनुहुन्छ सम्पूर्ण नेपालीहरूले सक्दो सहयोग गरिदिनु होला। तपाईँले 1 रुपियाँ मात्रै भए पनि सहयोग गर्नुभयो भने जतिजनाले यो भिडियो हेर्नुहुन्छ तपाईँको एक एक रुपियाँले गर्दा भनिन्छ नि थोपा थोपा मिलेर समुद्र बन्छ भने चाहिँ तपाईँहरूको एक एक रुपियाँ सहयोगले उहाँको दाईको उपचार सम्भव हुनेछ र उहाँको उपचार सम्भव भइसके पछाडि फेरि पनि पहिला जस्तै हिँड्न सक्नुहुनेछ अनि आफ्नो परिवारलाई खुसी राख्न सक्नुहुनेछ। दर्शकवृन्द, सबैलाई यही अनुरोध गर्न चाहन्छु, सकेको सहयोग गरिदिनु होला। यदि तपाईँले सहयोग गर्न सक्नुहुँदैन भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। तपाईँको एक सेयरले गर्दा दाईको उपचार हुनेछ भन्न चाहन्छु। र समय पनि एकदमै छोटो छ, जुन 2 तारिकसम्म चाहिँ उहाँले चाहिँ हस्पिटल जानुपर्नेछ र सबै उहाँलाई लगभग 5-6 देखि 6 लाखसम्म भन्नुभएको छैन?
हजुर, दुईवटै खुट्टाको बोन हुँदैन, त्यो पुरै खराब भएको छ, त्यो काटेर अब नयाँ लगाउनु हो। अब त्यही हो, अब बोलोटहरू त्यस जो खुट्टामा त्यो हाल्ने रडहरू मेडिसिन गर्दा अब धेरै लाग्ने खर्च लाग्ने।
पक्कै पनि 5-6 लाख भारू लाग्ने सम्भावना देखिएको छ डाक्टरले भने अनुसार। सबैजनाले यो भिडियोलाई सक्दो सेयर गरेर साथ दिनुहोला। हामीले स्क्रिनमा स्क्यान राखेका छौँ र प्रत्यक्ष रूपमा फोन गरेर पनि तपाईँले उहाँलाई के कस्तो स्वास्थ्य अवस्था छ भनेर बुझेर पनि सहयोग गर्न सक्नुहुनेछ। सङ्घ संस्थाका सम्पूर्ण व्यक्तित्वज्यूहरूलाई पनि मैले अनुरोध गर्न चाहन्छु, सबैजना मिलेर उहाँलाई चाहिँ सहयोग गर्नुहोला र उहाँको उपचार गराउनको लागि साथ दिनुहोला भन्न चाहन्छु। केही पनि चिन्ता नगर्नुहोस्, पक्कै पनि दाइ ठिक हुनुहुनेछ, सहयोग उठ्नेछ, भगवानप्रति भरोसा राखौँ है, चिन्ता नगर्नुहोस् दिदी है।
हजुर, सबै देश विदेशमा रहने मेरा इष्टमित्र आफन्तजन भाइ दाइ भाइ सबैजनाले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, नरुनुहोस्। अब मान्छेको जिन्दगीमा कहिलेकाहीँ समस्याहरू त आइ नै रहन्छन्, तर आत्तिनु हुँदैन है, ठिक हुन्छ, सहयोग पक्कै पनि उठ्नेछ। ठिक छ, योभन्दा पछाडिका अपडेटहरू के कस्तो हुनेछ तपाईँहरूलाई जानकारी गराउँदै जानेछौँ। यो भिडियोलाई सक्दो सेयर गरेर साथ दिनुहोला र सकिएको सहयोग चाहिँ सबैजनाले गरिदिनु होला। धन्यवाद।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ गुवा नेपाली टिभी युट्युब च्यानल, त्यसै गरी गुवा नेपाली टिभी फेसबुक पेजबाट हाम्रो यो भिडियो हेरिराख्नु भएको छ। तपाईँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरू पहिल्यै यसको सदस्य बनिसक्नु भएको छ भने thank you so much. यदि बन्नु भएको छैन भने भर्खरै सब्सक्राइब गरेर जोडिहाल्नुहोला गुवा नेपाली टिभीमा भने लाइक गरेर फेसबुक पेजमा जोडिनुहोला। राम्रा राम्रा भिडियो हेर्नको लागि हामीसँगै सहयात्रा गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।